युरोप अहिले अभूतपूर्व गर्मीको चपेटामा परेको छ।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सामान्यतया चिसो मौसमका लागि परिचित युरोपका धेरै देशमा यस वर्षको गर्मीले नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। आखिरै के गर्मीले युरोपमा सङ्कट नै निम्त्याउन लागेको हो? बेलायतदेखि फ्रान्स, जर्मनी र बेल्जियमसम्म अत्यधिक तापक्रमले जनजीवन प्रभावित भइरहेको छ। गर्मीकै कारण स्वास्थ्य, ऊर्जा तथा यातायात प्रणालीमा समेत गम्भीर असर परिरहेको छ। वैज्ञानिकहरूले यसलाई जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावका रूपमा व्याख्या गर्दै आगामी वर्षहरूमा यस्ता हिटवेभ अझै बढ्ने चेतावनी दिइरहेका छन्। बेलायतमा गरिएको एक अध्ययनले मे र जुन महिनाका दुईवटा तीव्र हिटवेभका कारण इङ्ल्यान्ड र वेल्समा करिब 2700 जनाको मृत्यु भएको अनुमान सार्वजनिक गरेको छ। Imperial College London, Met Office र London School of Hygiene and Tropical मेडिसिनको संयुक्त अध्ययनले मानव गतिविधिबाट उत्पन्न जलवायु परिवर्तनले गर्मीको तीव्रता बढाएको र त्यसका कारण मृत्युको जोखिम उल्लेखनीय रूपमा वृद्धि भएको निष्कर्ष निकालेको हो। अनुसन्धानकर्ताहरूका अनुसार अत्यधिक गर्मी अब वृद्ध वृद्धा वा दीर्घ रोगीका लागि मात्र नभई स्वस्थ व्यक्तिका लागि पनि गम्भीर स्वास्थ्य जोखिम बन्ने खतरा छ। फ्रान्समा गर्मीका कारण विद्यालय बन्द भएका छन्। ऊर्जा उत्पादन प्रभावित भएको छ। गर्मी छल्न पानीमा जाँदा डुबेर मृत्यु हुने घटना समेत बढेका छन्। जर्मनीमा पौडी खेल्दा भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढेको छ भने बेल्जियमले पनि इतिहासकै उच्च तापक्रम पुग्न सक्ने चेतावनी दिएको छ। परम्परागत रूपमा चिसो मौसमका लागि परिचित युरोपमा पछिल्लो समय लगातार गर्मी बढिरहेको हो, जहाँ पहिले असामान्य मानिने 40 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम अहिले धेरै देशका लागि वास्तविक चुनौती बन्दै गएको छ। जलवायु परिवर्तनसँगै युरोपका धेरै सहरहरू हिट आइल्यान्ड प्रभावबाट पनि प्रभावित छन्। कंक्रिटका संरचना, सवारी साधनको बढ्दो प्रयोग, हरियाली क्षेत्रको कमी र ऊर्जा खपतले सहरको तापक्रम अझ बढाउने काम गरिरहेका छन्। यसले रातको समयमा पनि तापक्रम धेरै नघट्ने भएकाले मानिसको स्वास्थ्यमा गम्भीर असर पर्ने, ऊर्जा माग बढ्ने, वन डढेलोको जोखिम बढ्ने र कृषि उत्पादन समेत प्रभावित हुने अवस्था सिर्जना भएको छ। विज्ञहरूले जलवायु परिवर्तनको गति कम गर्न कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जाको प्रयोग विस्तार गर्ने, हरियाली संरक्षण गर्ने र हिट वेभ व्यवस्थापनका लागि प्रभावकारी पूर्व तयारी गर्नुपर्नेमा जोड दिएका छन्। गर्मीकै कारण यातायात, रेल सेवा र हवाई यात्रा समेत गर्मीको प्रत्यक्ष प्रभावमा परेका छन्। यसले जलवायु सङ्कट अब भविष्यको चुनौती मात्र नभई वर्तमानको वास्तविकता बनिसकेको चेतावनी दिइरहेको छ। जानकारहरूले भनिरहेका छन्, युरोपमा अहिले देखिएको अवस्था सम्पूर्ण विश्वका लागि चेतावनी हो। तापक्रम वृद्धिलाई नियन्त्रण गर्न दीर्घकालीन जलवायु नीति प्रभावकारी बनाउनुका साथै हिट वेभ जस्ता विपदबाट नागरिकको सुरक्षा सुनिश्चित गर्ने तयारी पनि उत्तिकै आवश्यक देखिएको छ। अन्यथा अत्यधिक गर्मी अब अपवाद नभई नयाँ सामान्य अवस्थाका रूपमा स्थापित हुन सक्ने जोखिम बढ्दै गएको छ।